नमस्ते, म डाक्टर सुवर्ण पौडेल। के हजुरहरूलाई प्रत्येक दिन दिशा नहुने अथवा दिशा क्लियर नहुने के कब्जियत नै हो त? यसको लागि चाहिँ के भन्छ भन्दा यदि हजुरहरू प्रत्येक दिन दिशा भइरहेको छ तर पनि क्लियर छैन भने त्यो अवस्था कब्जियत हुनसक्छ। अथवा हजुरहरूलाई 2 दिनमा दिशा भइरहेछ तर पनि दिशा एकदम क्लियर छ, त्यो अवस्थामा मेडिकल साइन्सले हजुरहरूलाई कब्जियत नभएको भन्न सक्छ। तर हजुरको दिशा गइसकेपछि पनि दिशा क्लियर भइरहेको छैन, बल गरेर दिशा गर्नुपर्नेछ। मलद्वारमा विभिन्न किसिमका समस्याहरू आइरहेको छ, दिशाकै कारणले गर्दा हजुरहरूलाई पेटमा असजिलो भए जस्तो हुने, मेन्टल्ली हजुरहरूलाई झिझावट हुने, मेन्टल्ली हजुरहरू फ्रेस हुन नसक्ने अवस्था पनि कब्जियतको कारणले गर्दा हुनसक्छ। कब्जियत विशेष गरेर हजुरहरूको कहिलेकाहीँ आन्द्राहरू अल्छी भइरहने अवस्थामा, कहिलेकाहीँ आन्द्रामा ट्युमरहरू पलाएर अथवा कहिलेकाहीँ आन्द्रा खप्टिएर हुने कब्जियत भनेको चाहिँ फरक किसिमको कब्जियत हुन्छ, जुनमा औषधि खाँदा पनि हजुरलाई दिशा हुँदैन, पेटमा समस्याहरू देखिरहेको छ भने हजुरहरूलाई यदि औषधि खान्छु दिशा हुन्छ, औषधि खाँदिनँ दिशा हुँदैन भन्ने यो कन्डिसन चाहिँ हजुरहरूको लागि भोलि यसले जटिल रूप लिन सक्छ। यदि फाइबर डाइटहरू अथवा खानपानहरू मिलाउनु भएको छैन र हजुरहरूलाई कब्जियत भएको छ भने खानपानमा एकदमै फोकस गर्नु होला। जस्तै फाइबरयुक्त चिजहरू भनेको प्रशस्तै पानी पिउने, हरियो सागपातहरू अनिवार्य खाने, हजुरहरूले फलफुल स्याउ गाजर मुलाहरू मजाले खाने, गहुँ जौबाट बनेको परिकारहरू प्रशस्त सेवन गर्ने, टुसा उम्रेका गेडागुडीहरू खाइदिनु भयो भने हजुरलाई कब्जियत हटाउनलाई मद्दत गर्छ भने विशेष गरेर माछा मासुहरू चाहिँ अत्याधिक मात्रामा नखानु होला। माछा भर्सक कम खाँदा राम्रो हुन्छ भने मासुलाई चाहिँ मजाले पकाएर बिहान दिउँसोको टाइममा झोल बढी, चोक्टा एक दुईवटा भन्दा बढी नखाने, मैदाबाट बनेका चिजहरू एकदमै कम गर्नु होला, जसले गर्दा हजुरहरूलाई कब्जियत हुन्छ भने अदुवा मरिचहरू चाहिँ कम खाइदिनु होला। जस्तै महले पनि हजुरलाई गर्मी गराउन सक्छ, किन भन्दा त्यसको कारणले गर्दा पनि कब्जियत हुनसक्छ भने हजुरहरूले चाहिँ जुन कुरा स्पाइसी रातो खुर्सानीहरू बढी प्रयोग गर्ने मान्छेहरूलाई पनि कब्जियत हुनसक्छ भने चुरोट र रक्सी अत्याधिक सेवन गर्ने मान्छेलाई पनि कब्जियत हुन्छ भने गुड्का सेवन गर्ने मान्छेहरूलाई नै कब्जियत हुनसक्छ। त्यो कारणले गर्दा यदि खानपानहरू नमिलेको कन्डिसनमा कब्जियत छ भने हजुरहरूले खानपानहरू मिलाइदिनु भयो भने पनि राम्रो हुनसक्छ भने यदि हजुरहरूले एक्सर्साइज गर्नुभएको छैन, व्यायाम छैन, योगाहरू गर्नुहुन्न, यिनीहरू कन्डिसनले गर्दा पनि कब्जियत छ भने हजुरहरूले योगाहरू यिनीहरू गर्न सक्नुहुन्छ। यदि यी सम्पूर्ण कुराहरू गर्छु मैले चाहिँ, सम्पूर्ण कुराहरू चाहिँ मेरो अरू बानी व्यवहार पनि राम्रो छ, सबै कुरा राम्रो छ, तर पनि मलाई कब्जियत हट्दैन भन्ने कन्डिसनमा चाहिँ हजुरहरूको लागि चाहिँ विरेचन कर्म प्रभावकारी हुनसक्छ। विरेचन कर्म भनेको चाहिँ पञ्चकर्म अन्तर्गतको, आयुर्वेदको पञ्चकर्म अन्तर्गतको प्रधान कर्म हो। यो चाहिँ 12-13 दिनको प्रोसेस हुन्छ, जुन चाहिँ डक्टरको निगरानीमा गर्नुपर्ने हुन्छ। यो भनेको चाहिँ 5 दिन हजुरलाई पाचन द्रव्य खुवाएर, 6-7 दिन मेडिकेटेड घी खुवाएर, एक दिन हजुरलाई डाइरिया गराएर हामीले चाहिँ ठुलो आन्द्रा र सानो आन्द्रा सफा गर्ने कामहरू गर्दछौँ। अहिलेको भनेको विशेष गरेर नसर्ने रोगहरूको विकराल अवस्था लिइरहँदाखेरि कब्जियत नसर्ने रोगको लागि प्रमुख कारण पनि हुन्छ। जबसम्म हजुरहरूको पेट राम्रो हुँदैन तबसम्म हजुरहरूलाई नसर्ने रोगबाट मुक्त हुन सक्नुहुन्न। त्यस्तै अहिले भिटामिन डी डिफिसियन्सीहरू, भिटामिन B12 डिफिसियन्सीहरू किन भइरहेको छ भन्दा जब सानो आन्द्रामा फोहोर हुन्छ, सानो आन्द्रा फोहोर भइसकेपछि त्यसले भिटामिन B12हरू, भिटामिन डीहरू एब्जर्ब गर्ने ठाउँ नै ब्लक जस्तो भइरहेको छ। सप्लिमेन्ट खाएको छ पुग्दैन भनेपछि हजुरहरूले जस्तो सुगरको औषधि खानुहुन्छ कन्ट्रोल हुँदैन, इन्सुलिन डिपेन्डेन्ट हुनुपर्छ। किन भन्दाखेरि यो कन्डिसन के भएर हुनसक्छ भन्दाखेरि हजुरहरूको चाहिँ आन्द्राहरूको खराबीले गर्दा हजुरले खाएको औषधिहरू एब्जर्ब नभएर शरीरमा नलागिरहँदा हजुरहरूलाई चाहिँ नसर्ने रोगहरू झन् बढ्दै गएको छ, एमजी बढाएको छ, समय बढाएको छ, तर पनि आफूलाई कन्ट्रोल भएको छैन। किन? हजुरको आन्द्रा नै फोहोर भएको हुन्छ। त्यही कारणले गर्दा हामीले विलासी लाइफ जिइरहँदाखेरि हजुरले आफ्नो शरीरको सर्भिसिङ गर्नुभएको छ त? एकचोटि सोचौँ त। जबसम्म हजुरले आफ्नो शरीरलाई सर्भिसिङ गर्नुहुन्न, आफ्नो शरीरलाई शुद्धता गराउनुहुन्न, दिशा पिसा पसिनाहरू समयमा जाने अवस्था छैन भने हजुरको शरीर दूषित हुनसक्छ। त्यही कारणले गर्दा हजुरलाई भोलिका दिनमा विकराल रोगहरू लाग्न सक्छन्, जटिल रोगहरू लाग्न सक्छन्। त्यही कारणले गर्दा हजुरको शरीर शुद्धिकरणको लागि हजुरहरूको लागि प्रभावकारी भनेको विरेचन कर्म हुनेछ। त्यही कारणले गर्दा यदि हजुरहरूलाई विरेचन कर्म गर्ने मन भयो अथवा म एकचोटि डिटक्स गर्छु, शरीरलाई सफा गर्छु भन्ने कन्डिसन भयो भने मेदान्त आयुर्वेद हस्पिटल कलङ्गीमा आएर हजुरहरूले गर्न सक्नुहुन्छ भन्ने जानकारी दिँदै यो चाहिँ जनचेतनाको लागि भएको कारणले गर्दा भर्सक धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हस्त नमस्ते, धन्यवाद।